उनको लेभलमा पुगेर उनले भन्दा राम्रो गरेर देखाएर बोले भने बल्ल ओहो यो मभन्दा माथि गयो, अब यसलाई चाहिँ बोल्नुपर्छ मैले भनेर उनी बोल्लान्। या कहाँको राजाराम कहाँको हौडाका फुल को बोल्छ यार, विरोध गरे भन्दैन, कतिले अन्धाधुन्द रूपमै विरोध गरेका छन् कि होइन। जस्तो तपाईँले देख्न सक्नुहुन्छ विराट भट्टको फिल्म बाह्र गाउँलाई मान्छेहरूले अन्धाधुन्द रूपमा विरोध गरेका छन् कि जे पाए त्यही बोलेर विरोध गरेर त भएन नि त, एउटा फिल्मको बारेमा बोल्ने हो होइन।
भनिरहेको
अर्कोतर्फ फेरि अब दीपक राज गिरी जस्तो कलाकार पाउनु पनि एकदम राम्रो कुरा हो, उनले पनि वर्षै पछि ब्लकबस्टर फिल्म बनाउँछन् होइन।
असोजको 24 गते दुईवटा धमाकेदार फिल्मको महाभिडन्त हुने भएपछि विशेष गरी विराज भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँ र दीपकराज गिरीको फिल्म छक्का पन्जा 5 को भिडन्त हुने भएपछि यहाँ मार्केटमा विभिन्न चर्चा विचर्चाहरू चल्न थालेको छ। कोही छक्का पन्जा 5 को पक्षमा बोलिरहेका छन्, कोही बाह्र गाउँको पक्षमा बोलिरहेका छन्। अब यहाँ विरोध पनि भइरहेको छ, सपोर्ट पनि भइरहेको छ। यसै बिचमा दीपकराज गिरीले एउटा स्ट्याटस कडा लेखेका छन् आफ्नो विरोधीहरूको लागि। कस्तो स्ट्याटस लेखेका छन् त त्यो आज हामी तपाईँहरूलाई दुधको दुध पानीको पानी देखाउनेछौँ र त्यसबाट चाहिँ अब के प्रश्न हुनसक्छ, विराज भट्टले अब के गर्दा ठिक हुन्छ, उनी अहिलेसम्म गरेको काम ठिक छ कि छैन, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। बाह्र गाउँ र छक्का पन्जा 5 मध्ये कुन फिल्मले दसैँमा बवाल गर्ने सङ्केत छ, त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते सबैजनालाई।
सर, अब म फर्स्टमै सोधिहालेँ तपाईँलाई, दीपकराज गिरीको विरोधमा पनि विभिन्न मान्छेहरू उत्रिरहेका छन्, अब सपोर्टमा पनि उत्रिरहेका छन्। विशेष गरी विरोध गर्ने व्यक्तिहरू पनि यो सामाजिक सञ्जालको कमेन्टमा धेरै देखिन्छन्।
हो कमेन्टमा धेरै
अब यस विषयमा चाहिँ तपाईँको विचार के छ र दीपकराज गिरीले चाहिँ के भनेका छन्?
यस्तो छ कि अब एउटा ठुलो कलाकार भएपछि होइन, अब कतिले सपोर्ट गर्छन् कतिले विरोध गर्छन्, त्यो सामान्य कुरा हो कि होइन।
हो।
अब अहिले दुईटा ठुला ठुला फिल्महरूको भिडन्त हुँदैछ नि त, एकतर्फ चाहिँ छक्का पन्जा 5 बिग हाइप मुभी होइन, अर्कोतर्फ अब एक्सन स्टार नायक विराट भट्टको फिल्म बाह्र गाउँ आउँदैछ होइन। अब दुइटै बिग हाइप मुभी हो नि त होइन। अब दुइटै ठुला ठुला फिल्म आइसकेपछि त्यहाँ कतिले विरोध गर्छन् कतिले सपोर्ट गर्छन्, त्यसलाई हामीले खासै ठुलो रूप त लिन मिल्दैन होइन। तर पनि अब यहाँ विरोध गरे भन्दैन, कतिले अन्धाधुन्द रूपमै विरोध गरेका छन् कि होइन। जस्तो तपाईँले देख्न सक्नुहुन्छ विराट भट्टको फिल्म बाह्र गाउँलाई मान्छेहरूले अन्धाधुन्द रूपमा विरोध गरेका छन् कि होइन।
हो, जे पाए त्यही भनिरहेको
जे पाए त्यही बोलेर विरोध गरेर त भएन नि त, एउटा फिल्मको बारेमा बोल्ने हो होइन। कलाकारलाई नै हामीले नराम्रो भन्न त पाइएन नि त यार, कलाकार भनेको त देशका गहना हुन् नि होइन, हो कि भन्नु त हो।
हो। फिल्म चाहिँ यस्तो यस्तो यो चिज मलाई चित्त बुझेन भन्न पाइयो।
यो पुगेन, यहाँ यस्तो छ, यहाँ यस्तो गरेको भए हुन्थ्यो भनेर फिल्मलाई भन्न पाइयो होइन। तर व्यक्तिगत रूपमै हामीले कलाकारलाई नराम्रो किन भन्ने होइन। कतिले भन्छन् विराट भट्ट होइन इन्डियामा चाहिँ फिल्म खेल्नका लागि भट्ट बनाएर हेर न होइन, त्यो लास्टको ए हटाएर कि विराट भट्टले भट्ट बनाएर। ए भगवान्, अब उता भोजपुरतिर विराट भट्ट नभनिकन भट्ट भन्छ नि त, अलिकति सर्टकटमा भन्छ नि त होइन, त्यो त सामान्य कुरा हो नि त।
हो,
उनीहरूले बनाएका हुन् कि त्यो विराट भट्टले बनाएका होइनन्,
ऊ जितेन्द्रलाई चाहिँ उतातिर जितेन्द्र भन्छन्, आफ्नो नाम फेरेर जितेन्द्र बनायो भने जस्तो।
जितेन्द्र भन्छ नि त होइन, त्यस्तै हो होइन। हो, अब महेन्द्र, नेपालबाट कोही महेन्द्र गयो भने महेन्द्र भन्छन् उनीहरूले होइन। त्यस्तै हो कि विराट भट्टले आफ्नो नाम भट्ट बनाएका होइनन् कि उहाँका त्यहाँका कलाकारहरूले भट्ट बनाइदियो। के गर्नु त होइन, उनले के गर्नु त अब त्यसमा के गर्न सक्छन्, एउटा नेपालकै नाम त रोशन गरेका छन् नि।
हो, नाम हल्का परिवर्तन हो।
आज विराट भट्टको फिल्म बाह्र गाउँको जुन टिजर सार्वजनिक भयो नि, त्यसपछि भोजपुरी फिल्मका ठुला ठुला कलाकारहरूले शुभकामना दिए होइन। त्यो भनेको के एउटा नेपालीको पावर हो कि त्यो।
हो, हो,
हामी नेपाली हुनुमा आफूले आफूलाई गर्व मान्नुपर्छ र नेपाली चलचित्र क्षेत्रले विराट भट्ट जस्तो कलाकार पाउनु यो पनि एउटा एकदम खुसीको कुरा पनि हो होइन। अर्कोतर्फ फेरि अब दीपकराज गिरी जस्तो कलाकार पाउनु पनि एकदम राम्रो कुरा हो, उनले पनि वर्षै पछि ब्लकबस्टर फिल्म बनाउँछन् होइन, दर्शकहरूले अत्याधिक मन पराउँछन् उनका चलचित्र। त्यसैले पनि दीपकराज गिरी अनि विराट भट्ट यी दुइटैलाई हामीले सपोर्ट गर्नुपर्दछ है।
हो,
र दीपकराज गिरीलाई पनि मान्छेले धेरै विरोध गरेको देखिन्छ होइन। त्यसैले अब दीपकराज गिरीले एउटा स्ट्याटस लेखेको भेटियो कि हिजो होइन, उनले के भनेका छन् त सुन्नुहोस् है त। उनले के भनेका छन् भन्दा, राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ, तर ती सेनाका सेनापतिले आफ्नो सेनालाई अरूलाई गाली गर्नुभन्दा आफ्नै प्रचारमा मात्रै गर्न लगाए हुने भनेर भनेका छन् है। अब यहाँ विभिन्न किसिमका कमेन्टहरू आएका छन् होइन। अब हो, अब एक प्रकारले दीपकराज गिरीले भनेको पनि ठिकै हो होइन, आफ्नो काममा ध्यान दिने हो होइन, र आफ्नो चलचित्रको प्रचार प्रसार गर्ने हो होइन, अरूको विरोध किन गर्ने होइन। यही उनले भनेको कुरा एकदमै ठिक हो। यो कुरामा अब बाह्र गाउँको अहिले धेरै विरोध भइरहेछ कि बाह्र गाउँको खास किन विरोध गर्ने, अहिले खास छक्का पन्जा 5 को त कमेन्टमा विरोध होला होइन, बाह्र गाउँको पुरै मिडियाभरि विरोध गरे कि मान्छेहरूले, किन विरोध गर्ने, यस्तो विरोध गरेर के पाउँछन् कसले होइन र। यो विरोध गर्नु एकदमै बेकार हो। साँच्चैकै बाह्र गाउँ फिल्म एकदमै उत्कृष्ट छ भनेर होइन हामीलाई पनि एकदमै लागिरहेको छ, हामी पनि एकदमै आशावादी छौँ दुईवटै चलचित्रले बक्स अफिसमा एकदमै राम्रो गरून्
हो। अनि सर जस्तै अब दीपक राज गिरीको फिल्मको लागि पनि होइन, कमेन्टमा अब दीपक राज गिरीलाई कसैले के भनेछन्, कसैले के भनेछन्, यस्तो टेली सिरियल जस्तो भनेर कसैको, हुन त अब पूजा सार्की आउने बेलामा पनि टेली सिरियल जस्तो जुठे सिरियल भन्थे होइन, तर जुठे सिरियल भनेर मान्छेहरू भने पनि के गर्ने, कमाउन त्यसले उस्तै परे फर्की फर्की भन्दा पनि बढी कमायो त्यो फिल्मले होइन।
हो, कमायो नि त, जुठे सिरियल भने पनि कमाउनु हो।
त्यो हिसाबले चाहिँ तपाईँको अब यता दीपक राज गिरीको फिल्मलाई पनि यस्तै यस्तै कुरा गरिरहेको छन्, सिरियल जस्तो छ भनेका छन्, यस्तो फिल्म एउटै टाइपको फिल्म जहिले पनि भनेछन् के भनेछन् होइन, यसरी विरोध गरेका छन्। त्यही विरोध हेरेर उनले यो लेखेका हुन् कि झैँ चाहिँ मलाई लाग्यो होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
हो, त्यो यस्तो भयो कि विरोध गरेर अब दीपक राज गिरीले लेखेका होलान्, उनी एकदमै ठुला कलाकार हुन् होइन। दीपाको फिल्मलाई जति नै विरोध गरे तापनि उनीहरूको त्यो जुन गीत छ नि, हेर्नुहोस् त 31 लाख भ्युज आइसक्यो, हो किन त?
31 लाख हो
भनेपछि त चलचित्रको प्रचार प्रसार त भयङ्कर भएछ नि त यहाँ त।
हो
विरोध हुनु भनेकै चलचित्रको प्रचार प्रसार हुनु हो कि होइन, वास्तवमा त्यस्तो हो।
हो, वास्तवमा हो
त्यही भएर कलाकारहरू पनि विरोध गरे भन्दैमा त्यसलाई खासै जवाब दिनुपर्ने चाहिँ मैले मान्दिनँ होइन।
हो।
दीपक राज गिरीको फेरि पहिलेदेखिको बानी के हो भन्दा हरेक कुरामा एकदम चासो दिएर स्ट्याटस लेखिहाल्ने होइन, हुन्छ कि
हुन त अनमोल केसीलाई कति विरोध गर्छन् है, तर उनले आफ्नो विरोधीको लागि भनेर कहिले पनि केही स्ट्याटस लेखेको पाइँदैन।
लेख्दैनन् कहिले, अनमोल केसीले कहिले लेखेको देख्दिनँ मैले होइन।
उनलाई चाहिँ एक्टिङै नजान्ने भन्छन्, कति के भन्छन्, दुनियाँ गर्छन् है त्यो, तर पनि उनले त्यसो गरेको हो। त्यो गुण चाहिँ एकदमै मलाई राम्रो लाग्छ अनमोल केसीको। सार्वजनिक सम्पत्ति भएपछि सबैको विचारलाई सम्मान गर्ने हो, आफ्नो काममा अगाडि बढ्ने हो खासमा भन्ने। अनि यता चाहिँ विराज भट्टको छ नि, विराज भट्टले चाहिँ फेरि यो विषयमा केही पनि बोलेका छैनन्। अब उनको पनि विरोध भइरहेको छ, थुप्रै मिडियामा मिडियाबाजी गरिरहेका छन् विराज भट्टको फिल्म बाह्र गाउँलाई लिएर होइन। अब यो विषयमा त विराज भट्टले केही पनि स्ट्याटस लेखेको पनि छैन, आफ्नो मन्तव्य राखेको पनि छैनन्, उनी आफ्नो काममा मात्रै व्यस्त भयो जस्तो देखिन्छ। यस विषयमा तपाईँको विचार के छ?
हो, एकदम सही हो होइन। विराट भट्ट भने नि, विराट भट्ट, अनमोल केसी होइन, उनीहरू कहिल्यै बोल्दैनन् के, कहिल्यै बोल्दैनन् होइन। अब फर्की फर्की आउने बेलामा अनमोल केसीलाई के के भने होइन, कहाँ हुने नहुने गाली गरे तर बोलेन नि त होइन। त्यस्तै हो क्या, विराट भट्ट बोल्दैनन्, यस्ता एक प्रकारले आफ्नो उमा बस्छन् कि उनीहरू होइन। म बोल्दाखेरि त्यो शब्दले कता केही नराम्रो पो हुन्छ कि होइन, कति कुरा एउटा शब्द बोल्दा कलाकारले धेरै सोच्नुपर्छ होइन।
वेटमा बस्नु हो
उनी बोल्दैनन् केही पनि, उनी आफ्नो काममा ध्यान दिन्छन् होइन।
हो
उनले गलत गरेको भए पो त्यसको यस्तो भनेर भन्ने त, ए बाबा गलत गरेकै छैनन्। उनले एउटा राम्रो फिल्म बनाएछन्, अन्तर्राष्ट्रिय लेभलमा नेपाली चलचित्र क्षेत्रलाई पुर्याउँछु भनेर त्यस्तो राम्रो फिल्म बनाएका छन्। अब विरोध गर्छ भने त कुकुर भुक्दै गर्छ, पिना सुक्दै गर्छ भन्न परेन होइन र?
हो हो हो
कुकुर भुक्दै गर्छन् होइन। अब गुलाई यसरी आफूले ढुङ्गाले हान्यो भने के हुन्छ, फेरि छिटा त आफ्नै मुखमा आउँछ बेकारमा होइन र? कुकुरले हामीलाई यसरी खुट्टा टोक्ला ल होइन, हामी पनि कुकुरलाई टोक्न जाने कुरा त भएन नि त होइन।
भएन
गएर सुई लाउनु पऱ्यो रेबिसको बरु, नभए भाग्न पऱ्यो होइन र?
हो हो
त्योभन्दा अरू उपाय छैन। त्यही भएर उनी बोल्दै बोल्दैनन्। नेपालको यार एक्सन स्टार हुनु नि, झारे झुरेले बोले भन्दैमा बोल्छन् र होइन र?
हो त नि, हो हो
उनको लेभलमा पुग्न पऱ्यो नि त बोल्नको लागि त मान्छेहरू हुने न, तब पो त हुन्छ त।
हो
उनको लेभलमा पुगेर उनले भन्दा राम्रो गरेर देखाएर बोले भने बल्ल ओहो यो मभन्दा माथि गयो, अब यसलाई चाहिँ बोल्नुपर्छ मैले भनेर उनी बोल्लान्। यार कहाँको राजाराम कहाँको हौडाका फुल को बोल्छ यार फुकट होइन त?
हो हो।
राजाराम हुने त हुने त होइन। एउटा भन्नाले त्यहाँसम्म पुगेका कलाकारलाई विरोधी पनि कति हुन्छन्, सपोर्टर पनि कति हुन्छन्, उनीहरू सबैको अब पूर्वपक्ष लाएर पनि हुँदैन, उनी आफ्नो काम गर्छन्। चलचित्र बाह्र गाउँले पनि धमाका मचाउँछ, यो पक्का पक्की छ कि, किन भन्दा टिजरले सबैको मन जित्न सफल भएको छ।
अनि तपाईँको विचारमा असोज 24 गते कुन फिल्मले धमाका मचाउला?
यस्तो हो, अब असोजको 24 गते कुन फिल्मले धमाका मचाउला भन्दा पनि अब धमाका त एउटाले मचाउला त आफ्नो ठाउँमा छ होइन र, अलि बढी एउटाले कमाउला, तर छक्का पन्जा 5 अनि बाह्र गाउँ यी दुईटैले बब्बाल कमाउँछन्, दुईटै फिल्म ब्लकबस्टर हुन्छ जस्तो लाग्छ मलाई।
हो
दसैँको बेला भनेको दुईटा फिल्म तिनटा फिल्म खासै जुत्नु ठुलो कुरो होइन कि यार। नर्मल बेलामा त दुई तिनवटा फिल्म जुत्छन् भने दसैँको बेला भनेको त सबैको खल्तीमा पैसा हुन्छ यार, टिका लगाएर यताउता गरेर होइन, मान्छेले हेर्छन् कि त्यति बेला त होइन। एउटै फिल्म लाग्नुपर्ने होइन नि त यार, कसैले दसैँ मेरो भनेर ओगटेर राख्न मिल्दैन कि होइन। भिडन्तमा जाने हो, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, हो किन भन त। अब चलचित्रमा दम हुनु पर्यो होइन, अब जसको चलचित्रमा दम छ त्यसले बबाल मचाउँछ, तर यी दुईवटै चलचित्रले बबाल कमाउँछन् जस्तो लाग्छ मलाई सर, मलाई त्यस्तो लाग्छ।
तपाईँको विचारमा त लाग्छ। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा र तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ होइन? अब छक्का पन्जा 5 दीपक राज गिरीको फ्यान हुनुहुन्छ अथवा विराज भट्ट बाह्र गाउँको फ्यान हुनुहुन्छ होइन? कमेन्ट बक्समा एकदमै सबै तरिकाले कमेन्ट गर्नु होला होइन। कुनै पनि कलाकारलाई गाली गलौज नगर्नु होला है। दुईटै कलाकारहरू हाम्रो देशको गहना हुन्, हामीले चाहिँ दुईटै कलाकारलाई सम्मान गर्नुपर्छ। हरेक कलाकारलाई जसले राम्रो काम गर्छ नि त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यो क्रममा चाहिँ दीपक राज गिरी अनि विराट भट्ट दुईटै एकदमै राम्रो काम गर्ने मान्छे हुन्, उनीहरूलाई सम्मान गर्नुपर्दछ है। तपाईँ कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have a good time, bye.
तबसम्मका लागि।